मानिसका सबैभन्दा नजिकका नातेदार the great apes, chimpanzee, gorilla, orangutans र बोनोबोस लगायतका ठूला बाँदरहरू हुन्, जसलाई होमिनिड्स भनेर चिनिन्छ र यिनीहरू मानिस वर्गकै प्राणी हुन्। हामी सबै होमिनिडहरूमा धेरै समानता छ, जस्तो कि हामी कसैको पुच्छर छैन वा हामी सबै दुई खुट्टाले हिँड्छौँ। मानिस मात्रै होइन, गोरिल्ला र ओराङगुटान्स जस्ता ठूला बाँदरहरू पनि दुई खुट्टाले हिँड्न सक्छन्। यस बाहेक हामी सबैको ब्लड ग्रुप पनि A, B, AB, O, RH positive वा नेगेटिभ एउटै हुन्छ। मतलब हामी सबै होमिनिड्सको रक्त समूहका प्रकार समान छन्। अब यहाँ प्रश्न उठ्छ, आजको मानिस अर्थात् होमोसेपियन्स कसरी होमिनिड्सबाट छुटियो र विकसित हुँदै गयो? के मानिसको बिकासक्रम चलि नै रहेको छ? आखिर कस्ताे छ त मानव इतिहास? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसको सबैभन्दा नजिकको जीवित नातेदार कुन हो र मानव विकासक्रममा अन्य प्रजातिहरूको विकास किन रोकियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। होमो हेबिलिस, होमो इरेक्टस र होमो निएन्डरथलहरू मानिसका सबैभन्दा नजिकका पुर्खाहरू हुन्। अझ यीभन्दा पनि मानिसका सबैभन्दा नजिकका नातेदार होमोनिड्स हुन्, जस अन्तर्गत the great apes, chimpanzee, gorilla, orangutans र बोनोबोस लगायतका ठूला बाँदरहरू पर्छन्, जो मानिस वर्गकै प्राणी हुन्। यी ठूला बाँदरहरू मानव जस्तै बोल्न नसक्ने भए पनि मानवीय साङ्केतिक भाषा बुझ्न सक्छन्। तिनीहरूलाई हजारौं सङ्केत बुझ्न तालिम दिन सकिन्छ। उनीहरू पनि टिभी हेर्न मन पराउने अनुसन्धानले देखाएको छ। काउकुती लगायो भने उनीहरू पनि हाँसेको जस्तो आवाज निकाल्छन्। यी समानता कुनै संयोग मात्रै अवश्य होइनन्। चिम्पान्जीको डिएनए 99% मानिससँग मिल्छ। त्यसपछि दोस्रो स्थानमा गोरिल्लाहरू पर्छन्। मानिस र गोरिल्लाको डिएनए 98% समान छ। यता ओराङगुटान्सको पनि 97% डिएनए हामीसँग मिल्छ। यदि हामी त्योभन्दा एक कदम पछि जाने हो भने हामी होमोनिड्सको श्रेणीमा पुग्छौँ। यो श्रेणीमा ठूला बाँदर र मानिसका अतिरिक्त अन्य साना बाँदरहरू पनि समावेश हुन्छन्, जस्तो कि गिब्बन्सका 20 प्रजाति। तिनीहरूको डिएनएको 96% मानिसहरूको डिएनएसँग मेल खान्छ। होमोनोइड्सको श्रेणीमा कसैको पनि पुच्छर छैन र सबैको ट्राइक्रोमेटिक कलर भिजन छ। हामीले आफ्नो आँखाले देख्न सक्ने चिजहरू सबै होमोनिड्सहरूले देख्न सक्छन्। दृष्टि उस्तै हुन्छ। त्योभन्दा पनि एक कदम अगाडिको वर्ग हो एन्थ्रोपोइड। यसमा अहिलेसम्म व्याख्या गरिएका बाँदर बाहेक अन्य बाँदरहरूलाई पनि समावेश गरिएको छ। पुरानो संसारका बाँदरहरूका 130 प्रजाति र नयाँ विश्व बाँदरका 120 प्रजाति छन्, जुन आज पनि जीवित छन्। एन्थ्रोपोइड शब्द एन्थ्रोपोस प्लस ओइड शब्दबाट आएको हो, जसको अर्थ मानिससँग मिल्दोजुल्दो भन्ने हुन्छ। यदि हामी त्योभन्दा पनि एक कदम पछाडि गयौँ भने प्राइमेट श्रेणीमा पुग्छौँ, जसमा टार्सियर र लेमरहरू पनि समावेश हुन्छन्। यी दुई प्रजातिका जनावरहरूलाई प्रोसिमियन्स भनिन्छ, जसको अर्थ बाँदरभन्दा पहिले भन्ने हो। टार्सियरहरू दक्षिणपूर्वी एसियामा पाइने राम्रा देखिने साना बाँदरहरू हुन्। जब तिनीहरू रुन्छन् तब तिनीहरूको आवाज चमेराको जस्तै सुनिन्छ। तिनीहरू 16 फिटसम्म उफ्रिन सक्छन्, तर दिउँसो कहिल्यै देखिँदैन, किनकि तिनीहरू निकै लजालु स्वभावका हुन्छन्। अर्कोतर्फ लेमरका 100 भन्दा बढी प्रजाति छन्, तर तिनीहरू मेडागास्करमा मात्र पाइन्छ। सबै प्राइमेटहरूमा धेरै समानता छन्। सबै प्राइमेटसँग हात छन्। हामी कुनै वस्तु समात्न आफ्ना हात प्रयोग गर्ने गर्छौँ, किनकि हाम्रा हात यसरी नै डिजाइन गरिएका छन्, मतलब हामी त्यसरी नै अभ्यस्त भयौँ। मानिस बाहेक अन्य प्राइमेटहरूले भने खुट्टाले पनि समात्न सक्छन्, तर मानिसलाई खुट्टाले समात्न अलि गाह्रो हुन्छ। तीन प्रकारका बाँदर बाहेक अन्य सबै प्राइमेटहरूको हात र खुट्टामा 5वटा औँला छन् र सबै प्राइमेटको शरीरको आकारको अनुपातमा मस्तिष्कको आकार ठूलो हुन्छ। त्यसैले तिनीहरू अन्यभन्दा बुद्धिमान छन्। चिम्पान्जीको मस्तिष्कभन्दा मानव मस्तिष्कको आकार 3 गुणा ठूलो छ। यो हाम्रो सबैभन्दा नजिकको जीवित नातेदार हो। सबै प्राइमेटहरू समूहमा बस्छन्। तिनीहरू जटिल सामाजिक व्यवहार देखाउँछन् र सबै प्राइमेटहरूमा गन्ध सुँघ्ने क्षमता भने धेरै राम्रो छैन। अन्य स्तनधारी प्राणीहरूको गन्धको ज्ञान प्राइमेटको भन्दा धेरै राम्रो छ, जस्तो कि तपाईँ कुकुरहरूलाई मानिससँग तुलना गर्न सक्नुहुन्छ। कुनै समय ठूला बाँदर र मानिसबीच धेरै मध्यबिन्दुहरू थिए। धेरै प्रजातिसँग मानिसको नजिकको सम्बन्ध थियो। मानवको सबैभन्दा नजिकको पुर्खा अहिले अस्तित्वमा छैन। लगभग 6 करोड वर्ष पहिले प्राइमेटहरू विकसित भए।
सन् 2012मा मोन्टानामा केही जीवाश्महरू फेला परेका थिए, जसले मुसा जस्तै प्राणी लगभग 6 करोड 50 लाख वर्ष पहिले अस्तित्वमा रहेको देखाएको थियो। यसको नाम पुर्गाटोरियस हो। यसलाई संसारको सबैभन्दा पुरानो प्राइमेट मानिन्छ। यो जनावर रुख चढ्न सक्छ। सबै प्राइमेट रुख चढ्न सक्छन्, त्यसैले प्राइमेटहरूलाई अर्बोरियल भनिन्छ। अर्बोरियल शब्दको अर्थ रुखमा बस्ने मानिस भन्ने हो। पेलियोन्टोलोजिस्ट जोनाथन ब्लकका अनुसार प्राइमेट र बोट बिरुवाको विकासको बीचमा पनि केही सम्बन्ध हुनुपर्छ। विकासको क्रममा उनीहरूमा समात्न सक्ने अङ्ग विकसित भए। हामी रुखका हाँगा समात्न सक्षम भयौँ। लचिलो घुम्ने काँध र जोर्नीहरू विकसित भए। यहाँ हामी भन्नाले सबै प्राइमेटहरू हुन्। विकासको अर्को रोचक बिन्दु लगभग 2 करोड 50 लाख वर्ष पहिले आउँछ। त्यतिबेला होमोनोइड जन्मेका थिए भने केही प्राइमेटहरूको पुच्छर गायब भएको थियो। पुच्छर नभएको मानिसको सबैभन्दा पुरानो पुर्खा प्रोकन्सुल नामक प्राइमेट थियो। अब प्रश्न उठ्छ कि उनीहरूको पुच्छर किन गायब भयो? न्युयोर्क विश्वविद्यालयका अनुसन्धानकर्ता बो सियाले पुच्छर गायब हुनुमा एउटा जिन जिम्मेवार रहेको पत्ता लगाए। 2 वर्ष अघि मात्र बो सियाले TBXT जिनमा उत्परिवर्तन भएको पत्ता लगाएका थिए, जसले गर्दा होमोनोइड्समा पुच्छर हराएको थियो। यसको पछाडिको सम्भावित कारण प्राइमेटहरू दुई खुट्टाले हिँड्न थालेको बताइन्छ। पुच्छर रुखमा झुन्डिनका लागि उपयोगी भए पनि दुई खुट्टाले हिँड्दा निकै कष्टदायी हुन्छ। दुई खुट्टाले हिँड्ने यो गुणलाई द्विपदवाद भनिन्छ। द्विपदवाद देख्ने मानिसका पहिलो पुर्खा अर्डिपिथेकस रामिडस थिए। तिनीहरू पूर्वी अफ्रिकामा लगभग 44 लाख वर्ष पहिले बस्थे। यो दुई खुट्टाले हिँड्ने पहिलो होमिनिन थियो। यहाँ होमिनिनको एउटा वर्ग आउँछ। यो सर्कल होमिनिडहरूको भन्दा पनि सानो छ। होमिनिनहरूलाई होमोसेपियन्स र मानव जस्ता अन्य प्रजातिहरूका रूपमा वर्गीकृत गरिएको छ, जुन अहिले जीवित छैनन्। यो प्रजाति दुई खुट्टाले हिँड्न सक्थ्यो। अर्डिपिथेकसको कम्मरको हड्डीको अध्ययन गरेर यो तथ्य पत्ता लागेको हो। त्यसपछि अस्ट्रेलोपिथेकस अफेरेन्सिस प्रजातिहरू आउँछन्, जुन लगभग 37 लाखदेखि 39 लाख वर्ष पहिले अस्तित्वमा थिए। यी सधैँ दुई खुट्टाले हिँड्थे। तिनीहरूको घुँडाको आकार हाम्रो जस्तै थियो। इथियोपियामा सन् 1974मा अस्ट्रेलोपिथेकसको एउटा जीवाश्म फेला परेको थियो, जसलाई लुसी भनेर चिनिन्छ। आजका मानिसको तुलनामा अस्ट्रेलोपिथेकसका हात धेरै लामा र बलिया थिए। हाम्रा पुर्खाहरूले प्रयोग गर्ने सबैभन्दा पुराना ढुङ्गाका औजार केन्यामा फेला परेका थिए। यो प्रजाति सर्वभक्षी थियो। यसको मतलब यिनीहरू मासु, फलफूल र बिरुवाहरू खान्थे। औजारहरू प्रयोग गर्न सुरु गर्ने पहिलो प्रजाति होमो हेबिलिस थियो। यो शब्द एकदम शाब्दिक छ। होमो हेबिलिसको अर्थ ह्यान्डिम्यान भन्ने हो, जसले हातले बनाएका उपकरण प्रयोग गर्न सक्छ। त्यसपछि हाम्रो सर्कल सानो हुन्छ र हामी होमिनिनबाट होमोको सर्कलमा आउँछौँ। होमो हेबिलिसहरू 25 लाख वर्ष पहिलेदेखि 15 लाख वर्ष अघिसम्म जीवित थिए। तिनीहरूका जीवाश्महरू तान्जानिया र केन्यामा फेला परेका थिए। तिनीहरू केवल 3 देखि 4 फिट अग्ला थिए। तिनीहरूले आफ्नो समयमा खाद्यान्न अभावको सामना गरे, तसर्थ मासु तिनीहरूको आहारको प्रमुख हिस्सा थियो। तिनीहरू प्रायजसो साना जनावर मारेर खान्थे। सिंहले खाएपछि बचेको मासु पनि होमो हबिलिसले खाए। तिनीहरू मासु काट्न र मासुको हड्डीबाट मासु निकाल्न ढुङ्गाका औजार प्रयोग गर्थे। वास्तवमा तिनीहरू हड्डीभित्रको मासी खान्थे, जसका कारण उनीहरूको पेट सानो भयो र प्राप्त गरेको अतिरिक्त ऊर्जाका कारण मस्तिष्कको आकार बढ्न थाल्यो। त्यो समयमा अर्को एक प्रजाति पनि जीवित थियो, जसलाई परान्थ्रोपस भनिन्छ। तिनीहरूले प्राय रुख बिरुवा खान्थे। तिनीहरू शाकाहारी थिए, तर खानाको अभावले यो प्रजाति लोप भयो। त्यसपछि हामी होमो हेबिलिसबाट होमो इरेक्टसमा विकसित भयौँ। तिनीहरूको समय 19 लाख वर्ष पहिलेदेखि 1,40,000 वर्ष पहिलेसम्म थियो। तिनीहरूलाई होमो एर्गास्टर पनि भनिन्छ, जसको अर्थ काम गर्ने मानिस हो। केही वैज्ञानिकहरू होमो एर्गास्टर अफ्रिकी र होमो इरेक्टस एसियाली थिए भन्ने विश्वास गर्दछन्, किनभने होमो इरेक्टस अफ्रिकाबाट बाहिर निस्केको पहिलो प्रजाति थियो। उत्तर अफ्रिका र मध्यपूर्वमा मरुभूमिको हावापानी थियो, जसलाई पार गर्न धेरै गाह्रो थियो। तर होमो इरेक्टस प्रजातिले यो पार गरे र एसियाका विभिन्न भागहरूमा फैलिए। यसको पछाडिको कारण के हो भने उनीहरूको शारीरिक र मानसिक क्षमता पुर्खाहरूको भन्दा धेरै राम्रो थियो। यी हाम्रा पहिलो पुर्खाहरू थिए, जसका साना हात र लामो खुट्टा थिए। तिनीहरूको शरीरको अनुपात हाम्रो जस्तै थियो र तिनीहरू लामो दूरीसम्म दौडिन सक्थे। तिनीहरू फलफूल जम्मा गर्न र शिकार गर्न माहिर थिए। तिनीहरूले हात्ती र हिप्पोपोटामस जस्ता ठूला जनावरहरूको शिकार गर्न ढुङ्गासहित भाला प्रयोग गर्थे। उनीहरूले मासु सुकाएर जोगाउने गर्दथे।
तिनीहरूले आफैले आगो पार्न सिके। लगभग 5 लाख वर्ष पहिले यो प्रजातिले मासु पकाउन सिकेको थियो। त्यसैले उनीहरूको मस्तिष्कको आकार बढ्न थाल्यो। पकाएर खान थालेपछि पाचन शक्ति बढ्यो र दाँत पनि साना हुन थाले। उनीहरू ठूलो समूहमा बस्थे भने सामाजिक अन्तर्क्रिया पनि हुन्थ्यो, यद्यपि त्यहाँ कुनै पूर्ण विकसित भाषा भने थिएन। त्यसपछि आउँछन् होमोसेपियन्स। यसको अर्थ बुद्धिमान मानिस हुन्छ, जुन आजको मानव प्रजाति हो। हाम्रो पहिलो प्रजाति लगभग 3 लाख वर्ष पहिले देखा परेको थियो। तर कतिपय वैज्ञानिकहरूले त्यतिबेला अस्तित्वमा रहेका होमोसेपियन्सलाई फरक प्रजातिका रूपमा गणना गर्नुपर्ने धारणा पनि राख्छन्। त्यसैले वैज्ञानिकहरूले तिनीहरूलाई पुरातन होमोसेपियन्स भनेका छन् र 1,50,000 वर्ष पहिले देखा परेका प्रजातिहरूलाई आधुनिक होमोसेपियन्स भनिन्छ, जुन आजका मानिसहरूसँग मिल्दोजुल्दो छ। होमोसेपियन्सको सबैभन्दा विशेष कुरा के थियो भने यसको मस्तिष्कको आकार बढेर 1350 सीसी पुगेको थियो। त्यतिबेलादेखि नै मानिसमा अमूर्त सोचको प्रमाण देखिन्छ। यो सृजनात्मक सोच हो जसले होमोसेपियन्सलाई विश्वभर फैलाउन मद्दत गरेको देखिन्छ। हुन त हामीले होमोका अन्य धेरै प्रजाति पनि फेला पार्छौँ, जसलाई हामी होमोसेपियन्सका काका भतिजा पनि भन्न सक्छौँ, जस्तो कि होमो निएन्डरथल्स, डेनिसोभान्स र होमो फ्लोरेसियन्सिस। यी सबै प्रजातिहरू कुनै न कुनै कारणले लोप भए र केवल होमोसेपियन्स मात्र बाँच्न सके। तर यीमध्ये सबैभन्दा प्रसिद्ध र सबैभन्दा भर्खरको निएन्डरथल प्रजाति हो। होमो निएन्डरथलहरू लगभग 5 लाख वर्ष पहिले अस्तित्वमा आए र 40,000 वर्ष पहिले विलुप्त भए। निएन्डरथल शब्दको मूल अर्थ जर्मनीको निएन्डर उपत्यकाबाट आएको व्यक्ति भन्ने हो। सन् 1856मा जर्मनीको यस क्षेत्रमा पहिलो पटक जीवाश्म फेला परेका हुनाले तिनीहरूको नाम यसरी राखिएको हो। तिनीहरू युरोप र एसियाको उच्च भागमा बस्थे, जहाँ धेरै जाडो थियो। तर करिब 40,000 वर्षअघि युरोपमा एउटा यस्तो घटना भयो जसले तिनीहरूलाई लोप बनायो। निएन्डरथलहरूले धेरैजसो मासु खान्थे र उनीहरू यो जलवायु परिवर्तनबाट बच्न सकेनन्। तुलनात्मक रूपमा होमोसेपियन्सको आहार धेरै फरक थियो। तिनीहरूले मासु मात्र होइन, माछा र बोट बिरुवा पनि खान्थे। उनीहरूसँग लामो व्यापारिक नेटवर्क थियो जसले अनिकालको समयमा मध्यमार्गी बाटो खोज्न मद्दत गर्यो। करिब 45,000 वर्ष पहिले होमोसेपियन्स वास्तवमा युरोप र पश्चिम एसिया पुगेका थिए। आधुनिक मानव डिएनए विश्लेषण गर्दा निएन्डरथल र होमोसेपियन्स बीच केही अन्तर प्रजनन भएको देखिन्छ। अहिले बाँचिरहेका लगभग 2% मानिसमा निएन्डरथलको डिएनए फेला परेको छ। त्यसैले हाम्रा पुर्खाहरूका अन्य प्रजातिहरूको केही अंश अझै पनि जीवित छ। यहाँ महत्त्वपूर्ण प्रश्न के हो भने, के मानिस अझै विकसित हुँदैछ? के हामी होमोसेपियन्स आज पनि विकासको क्रममै छौँ? यसको जवाफ प्रष्ट छ, हो, हामी अझै पनि विकासको क्रममै छौँ। मानव वैज्ञानिक निना जाब्लोन्स्की र जर्ज च्याम्प्लिनले विकासवादको प्रमुख उदाहरण हाम्रो छालाको रङ हो भनेका छन्। यो पनि विकासको कारणले गर्दा नै भएको भिन्नता हो। हजारौं वर्ष पहिले भूमध्य रेखाबाट टाढा उत्तरी क्षेत्रमा बस्न थालेका मानिसहरूको छालाको रङ हल्का र सेतो भयो, किनकि ती क्षेत्रमा घाम त्यति उदाएन। घमाइलो क्षेत्रमा बस्ने मानिसहरूको छालाको रङ सबैभन्दा कालो हुन्छ, जस्तै अफ्रिका र उत्तर सेन्टिनेल टापुका आदिवासीहरू। विकासको अर्को उदाहरण दुध पचाउने क्षमता हो। फिनल्यान्ड र स्विडेन जस्ता स्क्यान्डिनेभियाली देशहरूमा ल्याक्टोज सहिष्णुता उच्चतम छ, किनकि त्यहाँ दुधजन्य खेती धेरै प्रचलित थियो। जापान, दक्षिण कोरिया र उत्तरपूर्वी चीनमा सबैभन्दा बढी ल्याक्टोज असहिष्णुता देखिएको छ, जहाँ दुध पचाउन समस्या हुन्छ। साइबेरियन, एसियाली र एस्किमोहरूको आँखा वरिपरि बोसो हुन्छ। यसलाई एपिक्यान्थिक फोल्ड भनिन्छ। यसले आँखालाई सुरक्षित राख्छ। यसरी आवश्यकताको आधारमा हामी मानिस अहिले पनि विकासको क्रममै चलिरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।